खतरा घोका भए है। धेरै साह्रो पनि पराउनुहुन्न फेरि। हिम्मै गाउँ छ अनि सुनिहाल्छन् नि, नभए त म खतरा साह्रो कराउँथेँ। हेर्नु है, सर है, आहा दामी देखिन्छ। उता उता पानी आइहाल्छ, अल्छी जाऊँ न। कहाँ हुनु पसिना पसिना होइन यो, त्यत्तिकै पसिना रे। So hello guys, welcome back to my new video. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो कहिले लेक त कहिले बेसी, हिजो चाहिँ म लेकतिर गएको थिएँ, आज चाहिँ तलतिर आएको छु। सो गाइस, अहिले चाहिँ यहाँ ट्याक्क पारेर के हो यार, यहाँ भैँसी कातै हुन लाग्यो क्या। सो यहाँ चाहिँ तर ठुलो पहिरो गएको रहेछ कि यसपालिको बर्खामा चाहिँ, होइन आम्मामामा है, किसिमै ठुलो पहिरो गएको रहेछ नि गाइस। हिममा खोला हो कि बाटो हो यहाँ थाहै छैन यहाँ अब कसरी च्यात्त पारेर अब यस्तो पहिरो गएको बाटै बाटो हिँड्दैछु म चाहिँ यस्तो। आम्मामा माथिबाट कत्रो पहिरो आयो होला, सोच्नुहोस् त एकचोटि। ओहो यो पहिरो, यो बर्खामा त बा धेरै क्षति गरेको यार, तर लास्टै के अति नै त्यो समाचारहरू सुनिराख्छु कि म फेरि त्यस्तै त्यस्तै मान्छे हो सुनिराख्ने। सो सुन्दाखेरि चाहिँ लास्टै होइन, कतिको घरै गायब, मान्छे नै गायब, यस्तो पनि बनाइरहेको क्या। अब के भन्नु, अब गाह्रो छ हौ, गाह्रो छ बर्खाको टाइममा चाहिँ। हेर्न बाटोतिर यस्तो छ क्या। अब यो चाहिँ गाडी बाटो हो होइन, गाडी बाटो हो कि के हो भन्ने कुरा थाहा छैन कि, यहाँ पट्टै छैन कि। यस्तो तरिकाले पहिरो आइरहेको कि यहाँ यति ठुलो, आमा यति ठुलो पहिरो त म देखेको छैन थिएँ यार पाण्डुखानीमा। यस्तो टिभीमा मात्र देख्थेँ, अरू ठाउँमा न त्यस्तो पहिरो गएको ठुल्ठुला, तर रियलमै देख्न पाइयो यार, रियलमै। हेर्न बाटो यहाँसम्म आइरहेको त अनि है, भनेपछि कुरा बुझ्नु कि तपाईँहरू। यो सिजनमा त अरिङ्गाल पनि खतरा पाइने हो, तर यार अरिङ्गाल त के हो, अहिले त एउटा त्यो माउ पनि देख्दिनँ त म त। के भएको, मेरो आँखा त्यस्तै हो कि? तर एउटा अरिङ्गाल चाहिँ काटेर खाइयो अस्तितिर। सो नदेखे पनि खाइयो कि, केटाहरूले देखेको रहेछ होइन, च्यात्त पारेर गइयो, काटियो, खाइयो, आइयो। यस्तो छ बाटो, पाण्डुखानीको बाटो गाइज। सो भोलले ल्याइदिएको दाउरा हेर्न आम्मा, उनीहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। सो हेर्न यहाँ पनि गाह्रो छ कि पहिरो। हिममा चाहिँ र थियो यार अलि अस्ति, अलिक अस्ति त्यो पानीको त्यो झारा लाउने बेला यहीँ हो कि। यहाँ मस्त तरिकाले मैले हात खुट्टा धुने होइन तह गरेको के यो रमा चाहिँ। अहिले त यहाँ र कहाँ भन्ने कुरा थाहै छैन त अनि, होइन त कहाँ र पुरा त्यो पहिरो आएर माथि माथि पट्टै छैन हौ। च्याउ पो लगायो त अन्त, च्याउ खान्छ हो कि नखान्छ हो यो? खान्छ होला नि हौ, तर राम्रो छ जे होस्। यसो बुता बुता हेर्दै हिँडेको म चाहिँ अरिङ्गाल भेटिन्छ कि भन्छ, नभेटिने रहेछ, आँखै पात्तिछ हो। यस्तो दामी कराइराख किरा, नाच्दिनुहोस् न एकचोटि। सो खासमा चाहिँ म मकै लिन आएको यहाँ तल। अब के गर्नु त नि, गाह्रो छ यार। अब किसानको छोरा भइसकेपछि गर्नै पर्यो, गाह्रो छ यार भन्ने बस्ने, अब के गर्नु त नि है। उहाँ तल चाहिँ मिल्छ हाम्रो। यो चाहिँ ट्याक्क लाएर फुर्से सोर्मनेतिरको चाहिँ उसो होइन पावर हाउस। अनि यो चाहिँ उहाँ माथि हाम्रो टावरसम्म पनि पुगेको। यहाँको बिजुली नभए त टावर पनि दिन्न यार फोनमा। हाई हेलो कहाँ हुनुहुन्छ भन्न नि पाइन्न क्या अब त्यस्तो।
अवस्था यस्तो। ओहो, म चाहिँ कुरुम लानु भएको। यहाँ त झन् किसिमै गाह्रो छ नि यार। थत्। सो अब चाहिँ यो मकैहरू यसरी भाँच्दै लग्न पर्ने हुन्छ घरतिर। यत्र घोका भयो है। मकै लिन नि यति टाढा आउनु परिरहेको छ यार। अग्ला अग्ला छ यार मकै नि। चित्त फाल्ने। आइजा। अझ यसलाई छोलाएर लग्ने रे, छोलाएर। सो गाइज, अहिले चाहिँ पाताको मकै सबै लिएर सकियो। अनि हेर्न, छोराएर नि सकियो। त्यो अझै त्यत्रो छोराउनु छ एकदमै। मलाई चाहिँ छोराएँ, अब चाहिँ मम्मीहरूलाई त्यहाँ छोराउन बाँकी छ। अझ म चाहिँ जान्छु, यहीँ लगेर जाने हो आनन्दले। एक भारी छ मकै, एकदमै च्यात्तो पारेर आफ्नै पारामा जाने हो होइन। हेर्न यहाँ मकै यसपालि यस्तो दामी छ नि मकै, आमा कुरै छोड्नु के, दामी छ कि यसपालि मकै। जे होस्, यति टाढाबाट लग्न परे पनि जे होस् अलि राम्रै मकै लग्न पाउँदा चाहिँ अलि खुसी छु म चाहिँ भनौँ अब। सो गाइज, हामी चाहिँ अहिले आलु खाँदैछौँ, आलु। खौली आतो पित्तो। अचारसँग चोपेर यसरी। पानी छैन र? क्या दामी हावा चल्यो यार। कहाँ आउनु पसिना, पसिना होइन यो, त्यत्तिकै पसिना रे। मलाई चिन्नु हो कि नै? यस्तो यार गर्मीमा यार, यस्तो यार। थत्। गाह्रो छ त नि, पानी खान बिसाएको कि म। म त जान्थेँ, गर्मी भएन मलाई, पसिनै आएन। थत्। पानी खान मात्र बिसाएको, नभए बिसाउन्न थिएँ है फेरि। यस, अहिले चाहिँ म घर नजिकै आइसकेँ। हेर्न रुख। चौफारीमा यो धेरै पहिल्यैदेखिको चौफारी हो यार यो चाहिँ। यस, यहाँ चाहिँ पाउरस छ, पान्डो खाने गाइजहरूका पाउरस हुने नि चाहिँ। उति नि क्या अलि टिक्यो, आराम गर्नु पऱ्यो एकछिन। बा, कहाँबाट आइयो भन्ने कुरा कसलाई खेदा। साह्रै गाह्रो यार। पोहोर यो के को रुख हो? लाखुरेको रुख होला। यो लाखुरेको रुखमा चाहिँ पोहोर अरिङ्गाल बनाएको थियो क्या, अरिङ्गालको गोला थियो। अहिले त छैन रहेछ। यताबाट हेरेँ, उताबाट हेरेँ, देख्दै देखेन। त्यही भएर मेरो भारी चाहिँ त्यहाँ छ आनन्दले। अनि यहाँ चाहिँ आनन्दले बसेर शीतल हावा लिँदैछु म। सरर चलिरहेको हावा। हाय हाय, कस्तो गर्मी भएको। त्यो पारी चाहिँ काउली हो। त्यो चाहिँ सुँगुरको फार्म हो।
अनि यहाँनिर चाहिँ तनेरहरू छ, यहाँनिर चाहिँ अब रोप्नु भयो होला त्यही गोलभेडाहरू, खुर्सानीहरू एकदम। जे होस् त्यहाँ दाइ बस्नुहुन्छ कि उता, हो त्यही दाइको चाहिँ हो होइन, त्यहाँ त्यही दाइले गर्नुहुन्छ अरे भन्ने कुरा चाहिँ सुनेको हो। अब त्यस्तो थाहा छैन मलाई, अरूको बारेमा चासो लिने मान्छे होइन म, त्यसले गर्दाखेरि अब अलि थाहा छैन। सबै ठाउँ हराभरा छ अहिले, हेर्नुहोस् मकै, सबै ठाउँ मकै सर है। इत्रा इत्रा सुर्का हुन नि सबै ठाउँ मकै छर्या छन् क्या अहिले त। अब ल गाइस घरतिर लाग्यो हामी चाहिँ। धारातिर जानु लाग्यो यार माइन्ड फ्रेस गर्नलाई। लास्टै थाकियो, कपडा सपडा चेन्ज हानिदिएको म त पसिना पसिना भिजिरह अनि त कसले त्यस्तो कपडा लगाएर हिँड्छ नि है। अब यो गाउँको हालत यस्तो छ अहिले चाहिँ, पानी पर्न लाग्यो कि पुरा हेर्नु न कुहिरो लगाएर छत्त पारेर यसो जानु लाग्यो म चाहिँ। कट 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 कुरा कुरा। आहा गाउँ त कुहिरो लागेको बेला फेरि यस्तो दामी देखिन्छ नि हाम्रो गाउँ। कुरै छोड्नु के तपाईँहरू, कुरै छोड्नु न। ट्याक्क वन जङ्गलहरू जे पनि के राम्रो देखिने भनेको यो सिजनमै हो कि, यो सिजनमै कि मतलब हेर्न कस्तो दामी देखियो सर है। आहा दामी देखिन्छ। उता उता पानी आइरहेको छ, जाऊँ न एकछिन, एक दुई क्लिप हानिदिनु पऱ्यो। आमामा यहाँ त भट्ट त हाम्रो जेतबाले गराउनु भएको यो चाहिँ यही घरको जेतबाले दामी बनाउनु भएको छ। दामी छ नि त, दामी छ नि। ओ यहाँ चाहिँ च्याट्ट काटेर है स्पेसल भएछ यहाँ। आमामा यहाँ नि त गाउँ कस्तो राम्रो छ है। ऊ माथि माथि चाहिँ उस पानी आइसक्यो उता पारीबाट। ओहो, क्या आनन्द छ यार। गाउँ पनि एकदमै दामी छ होइन। सो यतातिर चाहिँ च्याउ भेटिन्छ कि, यतातिर पानीहरू पऱ्यो भने यो सिजन त च्याउ पनि भेटिने सिजन हो नि त। अनि फुलले नि त कति राम्रो। सो म चाहिँ च्याउ हेर्दै हिँड्नु पऱ्यो अब, चट्ट पारेर एकछिन दुई तिनवटा पातामा डुल्नु पऱ्यो। भेट्यो भने त अनि त्यो भुइँमा पलाएको च्याउ जस्तो मिठो त कुनै च्याउ नै मिठो लाग्दैन मलाई। यसरी चट्ट पारेर हिँड्नु पऱ्यो होइन, भाग्य छ भने त भेटिन्छ कि। अस्ति मैले दुई तिनवटा भेटाएको थिएँ कि यतातिर, अनि त्यही भएर आइदिएको। ओ यहाँ त पूजा गर्ने यार हात। अस्ति दिल्लीमा क्या मस्तले भेटिन्छ कि च्याउ, दुईचोटि खाइसकेँ भनेको मैले। यो बारीको मान्छेलाई थाहा छैन होला होइन, तर यो दिल्लीमा भेटिन्छ कि यस्तोमा। ऊ मैले भनेको थिएँ नि त, हेर्नु न यो होइन त च्याउ कस्तो राम्रो। फाइनली च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ। धेरै साह्रो पनि कराउनुहुन्न फेरि, हिम्मै गाउँ छ अनि सुनिहाल्छन् नि, नभए त म खतरा साह्रो कराउँथेँ। हेर्नु है, यति भयो त तरकारी भइहाल्यो नि। टिप टिप टिका टिप मिलाएर टिप्नुपर्छ कि पानी आएको फेरि अलि ठुलो। अनि आइच आइच, आहा हेर्नुहोस् त, हेर्नुहोस् त च्याउ, हजार च्याउ भेट्यो कि अझै छ कि उता उता खोलेको नपाए कि यो दिनमा हुन्छ कि च्याउ यो साइडमा। अझ त्यो गराम गुरुङ गरेको बेला हुन्छ नि, त्यस्तो बेला झन् लसप बोलाउँछ अरे कि च्याउ। च्याउ ओए मासला के भयो मेरो क्यामेरा पुस त, च्याउ ओइल पुसिदिनु पऱ्यो यार। ला कस्तो राम्रो देखियो बल्ल। अब चाहिँ चट्ट पारेर बनाएर खानुपर्ने हुन्छ। अब यति एउटा भेट्यो त भइहाल्यो नि मलाई। जानु त छैन होला कि है, गइदिउँ गएन फेरि गाली खान्छ यहाँ। च्याउ च्याउ गाई च्याउ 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 गाउँसँगको एउटा थम्बनेल हाल्ने चाहिँ। चौका चौ। ट्याक्क लाएर मकैको बारी बिसाएर भेषभेष फेरेर ट्याक्क गइदिएको छ। अनि हेर्नुहोस् त, अनि बसेको त बसेको बसेको भइन्थ्यो नि त, अनि कुहिएर जान्थ्यो नि त।
ल गाइजहरू, म चाहिँ आजको भिडियो त्यति इन्ड गर्न गइरहेको छु है। सो यसो भिडियो मन परे चाहिँ लाइक सब्सक्राइब हानौँ है नयाँ हुनुहुन्छ भने। सो बाई बाई गाइज, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो म यतितिर इन्ड गर्दैछु। Bye bye.